के के भयो एकचोटि सरलाई बताइदिनु त।
आज चाहिँ ज्ञानेन्द्र शाहीको थुनाको विषयमा फाइनल बहस हो हैन, र हामी धेरैजना साथीहरू थियौँ, धेरैजना साथीहरूको सदिच्छा र सोलिडारिटी यसमा रह्यो र धेरैजना वकिलहरू हुनुहुन्छ र हाम्रो दिउँसभरि बहस चल्यो।
सर, यो अदालत परिसरबाटै छुट्छन् अथवा उनलाई फेरि जिल्ला प्रहरी परिसर ललितपुर ए यहीँबाट?
छलफलको अर्थै राख्दैन फेरि, ए होइन यहीँबाट छिर्छ, यहीँबाट छुट्छ। उनलाई अदालतले आदेश दिइसकेपछि अदालतले चाहिँ आदेश।
के के भयो एकचोटि सरलाई बताइदिनु त।
आज चाहिँ ज्ञानेन्द्र शाहीको थुनाको विषयमा फाइनल बहस हो हैन, र हामी धेरैजना साथीहरू थियौँ, धेरैजना साथीहरूको सदिच्छा र सोलिडारिटी यसमा रह्यो र धेरैजना वकिलहरू हुनुहुन्छ र हाम्रो दिउँसभरि बहस चल्यो र दिउँसभरि चलेको बहस चलिसकेपछि अहिले हामी चाहिँ आदेशको पर्खाइमा छौँ। अदालतले चाहिँ इजलासले ज्ञानेन्द्र शाहीलाई पनि भित्र बोलाएर चाहिँ केही कुराहरू सोध्नुभयो न्यायाधीशहरूले र अब यसरी चाहिँ आफ्नो प्रस्तुतिहरूमा केही कुरामा चाहिँ इरर छ भने तपाईँ त्यसलाई चाहिँ फेरि मिलाउनु होला आफ्नो जीवनमा भन्ने खालको एउटा सजेसन जस्तो पनि दिनुभयो र चाहिँ उहाँहरूलाई सोध्नु पनि भयो थुनामा राख्ने कारण।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब आदेशको पर्खाइमा छौँ। 10-15 मिनटपछि सायद आदेश आउँछ होला र होपफुल अब आदेश चाहिँ पोजिटिभै आउँछ, किनभने यो इलिगल डिटेन्सन हो, सरकारले मालाफाइड इन्टेन्सनले थुनामा राखेको हो होइन, इगो राखेर थुनामा राखेको छ।
हजुर हजुर हजुर
ज्ञानेन्द्र शाहीले उठाएका विभिन्न विषयहरू चाहिँ सरकारलाई इगो जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो डेमोक्रेसी हो र डेमोक्रेसीको संरक्षण हामीले विषम परिस्थितिमा पनि अदालतबाटै गरेको पाएका छौँ होइन। हिजो पञ्चायतकालमा होस् या चाहिँ शाही शासनका बेलामा होस् होइन, जतिखेर डेमोक्रेसीमाथि आक्रमण हुन्छ त्यो डेमोक्रेसीमाथि आक्रमण हुँदा फन्डामेन्टल राइट्समाथि, फ्रिडम अफ स्पिचमाथि, नागरिक अधिकारमाथि होइन चाहिँ आक्रमण भएका बेलामा चाहिँ अदालतले त्यसको रक्षा गर्ने गरेको छ र राजाले गठन गरेको शाही आयोग त अदालतले गठन चाहिँ त्यसलाई बदर गरिदिएको परिस्थिति हो भने आज हामीले एकजना व्यक्ति जसले चाहिँ गुड फेथका लागि भनेको असल नियतका लागि चाहिँ गरेको कामको विरुद्धमा सरकारले आरोप लगाउने, मुद्दा लगाउने, थुनामा राख्ने होइन त्यो कार्य गरेका हुनाले चाहिँ त्यसलाई अदालतले हाम्रो आशा छ त्यसलाई अहिले घोषणा नभएसम्म, अदालतले निर्णय नदिएसम्म यो हुन्छ भनेर मैले भने त्यो सबभन्दा गल्ती हुन्छ होइन।
हजुर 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 हजुर
त्यो म फेरि उनको चाहिँ थुनामा बसेको व्यक्तिको चाहिँ निवेदक म आफू, त्यसपछि म कानुन व्यवसायी भएर फेरि चाहिँ मैले आफूले बहस गर्ने अनि निर्णय पनि मैले गर्ने, त्यो त भएन होइन।
हजुर भन्न पनि मिलेन, भएन भएन। हजुर
त्यो अदालतले जे भन्छ हामीले त्यो स्वीकार्नुपर्छ फेरि होइन।
हजुर
अदालतबाट आउने निर्णयलाई हामीले स्वीकार्न सक्नुपर्छ, स्वीकार्नुपर्छ, त्यो रुल अफ लको पक्षमा पर्छ। तर अब अहिले हामीलाई चाहिँ दिउँसभरिको बहसको प्रक्रिया हेर्दाखेरि इजलाससँग भएको चाहिँ तपाईँको क्वेसन आयरहरू होइन, क्वेसन एन्सरका कुराहरू, जिज्ञासाहरू हामीले पेस गरेका चाहिँ हाम्रा
हजुर हजुर हजुर। विशेष गरेर दुईजना श्रीमान हुनुहुन्थ्यो भन्ने सुनियो होइन?
विशेष होइन, हुने नै दुईजना हो।
हजुर, दुईजना श्रीमानहरूले ज्ञानेन्द्र शाहीलाई हिरासतमा राख्नुको विषयमा कस्ता कस्ता विषयलाई चाहिँ चासोका साथ?
यस्तो छ, उहाँलाई राखेका कुराहरूमा चाहिँ त्यो हिरासतमा राखेको इलिगल हो कि होइन भन्ने पहिलो कुरा हो। हाम्रो चाहिँ डिफेन्स नै त्यसैमा हो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हिरासतमा राखेका हो कि होइन या हिरासतमा राखेको कुरा इलिगल हो कि होइन, राख्दाखेरि कानुनी प्रक्रिया पहिलो त के हुन्छ भने प्रोसिड्युरल चाहिँ कार्यविधि पुरा भएको छ कि भएको छैन भनेर अदालतले हेर्छ।
हजुर
त्यो प्रोसिड्युरलको कुरामा पनि केही कुराहरू उहाँहरूले म्याद दिएको कुराहरूमा होइन, पक्राउ पुर्जी जारी गरेका कुराहरूमा अनि म्याद थपेका विषयहरूमा पनि केही कुराहरू उठाउनु भयो।
हजुर हजुर
त्यो कानुनी टेक्निकल कुराहरू हो, त्यसलाई चाहिँ तपाईँको एउटा पार्ट हुन्छ।
हजुर
त्यस पछाडि गएर उनलाई लगाएको दोस्रो पार्टमा चाहिँ उनलाई लगाएको आरोपमा चाहिँ यो आरोप साँच्चीकै आरोप हो या चाहिँ यिनलाई थुनामा राख्नका एउटा बहाना मात्रै हो होइन।
हजुर
थुनामा राख्ने बहानाका लागि सरकारले त आफू सत्तामा हुनेले त तपाईँको त्यो बहाना बनाउनलाई पनि सक्छ नि त होइन।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो पनि हो कि भन्ने एउटा चाहिँ फिलोसफीका हिसाबले, अर्को चाहिँ कार्यविधिका हिसाबले ती दुइटै कुराहरूमा अदालतमा गम्भीर छलफल भयो।
हजुर हजुर हजुर
त्यो इजलासबाट पनि त्यो खालका क्वेसनहरू आए र हामीले प्रस्तुत गर्दाखेरि पनि तिनै कुराहरूलाई एउटा चाहिँ प्रोसिड्युरै गलत छ, एउटा इन्टेन्सन गलत छ र अर्को चाहिँ कानुनी प्रक्रिया होइन कि कानुनी सिद्धान्तै गलत छ भन्ने हिसाबले चाहिँ बहसको छलफलहरू भए।
हजुर।
र त्यो हेर्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ हामीलाई तपाईँको यो विषयमा आज मैले जे भनेर माग गरेको थिएँ निवेदन, मेरो निवेदन जारी हुन्छ या मेरो माग बमोजिम चाहिँ आदेश आउँछ भन्ने मैले आशा गरेको छु।
सरकारी वकिलले पठाएको उत्तरमा चाहिँ के रहेछ, जवाफ कस्तो रहेछ?
होइन, उहाँहरूको भनाइ चाहिँ अब यो इलिगल होइन, डिटेन्सन चाहिँ लिगल हो, किनभने हामीले म्याद थपेका छौँ होइन।
हजुर
अदालतमा एउटा ड्यु प्रोसेस भनेको कार्यविधिको उसमा चाहिँ म्याद थप्नेलाई नै उहाँहरूले बढी उठान्नुभयो र बाँकी मुद्दाको विषय त भोलि जसले निर्णय गर्ने अधिकारी छ, जसले निर्णय गर्न पाउँछ त्यो निर्णय गर्ने व्यक्तिले डिफाइन गर्ने हो।
हजुर
अहिले कोर्टले चाहिँ आफूले ओभर रुलिङ गर्ने होइन भने जस्तो खालको, रुलिङको ओभर रुलिङ भने जस्तो त्यो खालको चाहिँ प्रस्तुति थियो उहाँहरूको।
हजुर।
र अर्को चाहिँ उहाँहरूको भनाइमा अलिकति प्रोसिड्युरलको कुरामा पनि, कार्यविधिका कुराहरूमा पनि हामी चाहिँ फिट एन्ड फाइन छौँ, हामी कार्यविधि पुरा गरेका छौँ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर।
तर अब कस्तो हुन्छ भने उहाँहरूले त्यो अब रियल केस परेको र त्यो केस अनुसारको कार्यविधि मुद्दा चलाएको भए चाहिँ प्रोसिड्युरलहरू पनि तपाईँको चाहिँ त्यही अनुसारको मिलेर आएको हुन्छ, किन प्रक्रियागत रूपमा चाहिँ आइरहेको हुन्छ।
हजुर।
अब बनावटी केस चलाउन थालेपछि, बनावटी केस बनाउन थालेपछि कार्यविधि पनि बनावटी हुँदै जान्छ कि समस्या त्यहाँ छ।
ए हजुर।
किनभने कहिलेकाहीँ त्यो के भन्छ ढाँट्या कुरो काटेर मिल्दैन भन्छ नि होइन, यता काट्यो यता काट्यो मिल्दैन।
हजुर हजुर।
त्यो उहाँहरूको प्रोसिड्युरलमा पनि काहीँ न काहीँ इरर छ, हामीले मिसिलमा त्यो देखेका छौँ र हामीले चाहिँ त्यही कुराहरूमा छलफल भयो। अब यसलाई चाहिँ अब हुबहु भित्र गएर बहसको चाहिँ के के भयो भनेर यहाँ जम्मै भन्न त कसरी सकिन्छ र होइन।
सकिँदैन हजुर।
त्यसले गर्दाखेरि चाहिँ जे होस्, अब हामी इजलासको ले राखेका जिज्ञासाहरू र हामीले पेस गरेका तर्कहरू र हामीले पेस गरेका आधारहरू, आधार कारणहरूमा चाहिँ हामी सन्तुष्ट नै छौँ अहिलेसम्म।
हजुर। अब ज्ञानेन्द्र साई अहिले छुट्टी पछाडि उनले राहत वितरण गर्न पाउँछन् कि पाउँदैनन्?
राहत वितरण फरक बाटो हो, राहत वितरण चाहिँ फरक बाटो हो, उनलाई थुन्ने कुरा फरक बाटो हो।
हजुर। ए होइन, राहत वितरण गरेकै कारणले गर्दा उनलाई थुनियो नि त।
कुरा बुझ्नुभयो नि। राहत वितरण भनेको चाहिँ त्यो सरकारले जारी गरेको निर्देशन छ, त्यो निर्देशन बमोजिम स्थानीय तहको चाहिँ संयोजकत्वमा या समन्वयमा भन्छ राहत वितरणको विषयमा।
हजुर।
तर तपाईँको थुनामा राखेको विषय चाहिँ डिफ्रेन्ट विषय हो त्यो चाहिँ।
हजुर।
यो चाहिँ तपाईँको लिगल इलिगल त्यो फरक परिन्छ, तर बाहिरबाट देखेको जस्तो हुँदैन। फेरि कानुनी प्रोसेस, कानुनी प्रक्रिया, थुनामा राख्ने कुरा चाहिँ हामीले जति बाहिर कुरा गर्छौँ नि होइन, पेपर वाइज गर्छौँ, त्यो जस्तो हुँदा एकदम नितान्त टेक्निकल कुराहरू हुन्छन् होइन।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट कुरा हो त्यो।
ज्ञानेन्द्र साई सर्वोच्च अदालत ल के के भयो त्यो सरल बताइदिनु त।
त्यो आज चाहिँ ज्ञानेन्द्र साईको थुनाको विषयमा फाइनल बहस हो होइन।
हजुर।
र हामी धेरैजना साथीहरू थियौँ, धेरैजना साथीहरूको सदिच्छा र सोलिडारिटी यसमा रह्यो र धेरैजना वकिलहरू हुनुहुन्छ र हाम्रो दिउँसभरि बहस चल्यो र दिउँसभरि चलेको बहस चलिसकेपछि अहिले हामी चाहिँ आदेशको पर्खाइमा छौँ।
हजुर।
अदालतले चाहिँ इजलासले ज्ञानेन्द्र साईलाई पनि भित्र बोलाएर चाहिँ केही कुराहरू सोध्नुभयो न्यायाधीशहरूले र अब यसरी चाहिँ आफ्नो प्रस्तुतिहरूमा केही कुरामा चाहिँ इरर छ भने तपाईँ त्यसलाई चाहिँ फेरि मिलाउनु होला आफ्नो जीवनमा भन्ने खालको एउटा सजेसन जस्तो पनि दिनुभयो र चाहिँ उहाँहरूलाई सोध्नु पनि भयो थुनामा राख्ने कारण।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब आदेशको पर्खाइमा छौँ। 10-15 मिनटपछि सायद आदेश आउँछ होला र होपफुल अब आदेश चाहिँ पोजिटिभै आउँछ, किनभने यो इलिगल डिटेन्सन हो, सरकारले मालाफाइड इन्टेन्सनले थुनामा राखेको हो होइन, इगो राखेर थुनामा राखेको छ।
हजुर। हजुर। हजुर।
ज्ञानेन्द्र साईले उठाएका विभिन्न विषयहरू चाहिँ सरकारलाई इगो जस्तो भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो डेमोक्रेसी हो र डेमोक्रेसीको संरक्षण हामीले विषम परिस्थितिमा पनि अदालतबाटै गरेको पाएका छौँ होइन।
हजुर।
हिजो पञ्चायतकालमा होस् या चाहिँ शाही शासनका बेलामा होस् होइन, जतिखेर डेमोक्रेसीमाथि आक्रमण हुन्छ त्यो डेमोक्रेसीमाथि आक्रमण हुँदा फन्डामेन्टल राइट्समाथि, फ्रिडम अफ स्पिचमाथि, नागरिक अधिकारमाथि होइन चाहिँ आक्रमण भएका बेलामा चाहिँ अदालतले त्यसको रक्षा गर्ने गरेको छ र राजाले गठन गरेको शाही आयोग त अदालतले गठन चाहिँ त्यसलाई बदर गरिदिएको परिस्थिति हो भने आज हामीले एकजना व्यक्ति जसले चाहिँ गुड फेथका लागि भनेको असल नियतका लागि चाहिँ गरेको कामको विरुद्धमा सरकारले आरोप लगाउने, मुद्दा लगाउने, थुनामा राख्ने होइन, त्यो कार्य गरेका हुनाले चाहिँ त्यसलाई अदालतले, हाम्रो आशा छ त्यसलाई अहिले घोषणा नभएसम्म, अदालतले निर्णय नदिएसम्म यो हुन्छ भनेर मैले भने त्यो सबभन्दा गल्ती हुन्छ होइन।
हजुर। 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 हजुर।
त्यो म फेरि उनको चाहिँ थुनामा बसेको व्यक्तिको चाहिँ निवेदक म आफू, त्यसपछि म कानुन व्यवसायी भएर फेरि चाहिँ मैले आफूले बहस गर्ने अनि निर्णय पनि मैले गर्ने, त्यो त भएन होइन।
हजुर। भन्न पनि मिलेन। भएन भएन। हजुर।
त्यो अदालतले जे भन्छ हामीले त्यो स्वीकार्नुपर्छ फेरि होइन।
हजुर।
अदालतबाट आउने निर्णयलाई हामीले स्वीकार्न सक्नुपर्छ, स्वीकार्नुपर्छ, त्यो रुल अफ लको पक्षमा पर्छ। तर अब अहिले हामीलाई चाहिँ दिउँसभरिको बहसको प्रक्रिया हेर्दाखेरि इजलाससँग भएको चाहिँ तपाईँको क्वेसन आयरहरू होइन, क्वेसन एन्सरका कुराहरू, जिज्ञासाहरू हामीले पेस गरेका चाहिँ हाम्रा
हजुर। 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 विशेष गरेर दुईजना श्रीमान हुनुहुन्थ्यो भन्ने सुनियो होइन?
विशेष होइन, हुने नै दुईजना हो।
हजुर। दुईजना श्रीमानहरूले ज्ञानेन्द्र साईलाई हिरासतमा राख्नुको विषयमा कस्ता कस्ता विषयलाई चाहिँ चासोका साथ?
यस्तो छ, उहाँलाई राखेका कुराहरूमा चाहिँ त्यो हिरासतमा राखेको इलिगल हो कि होइन भन्ने पहिलो कुरा हो। हाम्रो चाहिँ डिफेन्स नै त्यसैमा हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ हिरासतमा राखेका हो कि होइन, या हिरासतमा राखेको कुरा इलिगल हो कि होइन, राख्दाखेरि कानुनी प्रक्रिया पहिलो त के हुन्छ भने प्रोसिड्युरल चाहिँ कार्यविधि पुरा भएको छ कि भएको छैन भनेर अदालतले हेर्छ।
हजुर
त्यो प्रोसिड्युरलको कुरामा पनि केही कुराहरू उहाँहरूले म्याद दिएको कुराहरूमा होइन, पक्राउ पुर्जी जारी गरेका कुराहरूमा अनि म्याद थपेका विषयहरूमा पनि केही कुराहरू उठाउनु भयो।
हजुर हजुर
त्यो कानुनी टेक्निकल कुराहरू हो, त्यसलाई चाहिँ तपाईँको एउटा पार्ट हुन्छ।
हजुर
त्यस पछाडि गएर उनलाई लगाएको दोस्रो पार्टमा चाहिँ उनलाई लगाएको आरोपमा चाहिँ यो आरोप साँच्चीकै आरोप हो या चाहिँ यिनलाई थुनामा राख्नका एउटा बहाना मात्रै हो होइन।
हजुर
थुनामा राख्ने बहानाका लागि सरकारले त आफू सत्तामा हुनेले त तपाईँको त्यो बहाना बनाउनलाई पनि सक्छ नि त होइन।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो पनि हो कि भन्ने एउटा चाहिँ फिलोसफीका हिसाबले, अर्को चाहिँ कार्यविधिका हिसाबले ती दुइटै कुराहरूमा अदालतमा गम्भीर छलफल भयो।
हजुर हजुर हजुर
त्यो इजलासबाट पनि त्यो खालका क्वेसनहरू आए र हामीले प्रस्तुत गर्दाखेरि पनि तिनै कुराहरूलाई एउटा चाहिँ प्रोसिड्युरै गलत छ, एउटा इन्टेन्सन गलत छ र अर्को चाहिँ कानुनी प्रक्रिया होइन कि कानुनी सिद्धान्तै गलत छ भन्ने हिसाबले चाहिँ बहसको छलफलहरू भए।
हजुर
र त्यो हेर्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ हामीलाई तपाईँको यो विषयमा आज मैले जे भनेर माग गरेको थिएँ निवेदन, मेरो निवेदन जारी हुन्छ या मेरो माग बमोजिम चाहिँ आदेश आउँछ भन्ने मैले आशा गरेको छु।
सरकारी वकिलले पठाएको उत्तरमा चाहिँ के रहेछ, जवाफ कस्तो रहेछ?
होइन, उहाँहरूको भनाइ चाहिँ अब यो इलिगल होइन, डिटेन्सन चाहिँ लिगल हो, किनभने हामीले म्याद थपेका छौँ होइन। अदालतमा एउटा ड्यु प्रोसेस भनेको कार्यविधिको उसमा चाहिँ म्याद थप्नेलाई नै उहाँहरूले बढी उठान्नुभयो र बाँकी मुद्दाको विषय त भोलि जसले निर्णय गर्ने अधिकारी छ, जसले निर्णय गर्न पाउँछ त्यो निर्णय गर्ने व्यक्तिले डिफाइन गर्ने हो।
हजुर
अहिले कोर्टले चाहिँ आफूले ओभर रुलिङ गर्ने होइन भने जस्तो खालको, रुलिङको ओभर रुलिङ भने जस्तो त्यो खालको चाहिँ प्रस्तुति थियो उहाँहरूको।
हजुर
र अर्को चाहिँ उहाँहरूको भनाइमा अलिकति प्रोसिड्युरलको कुरामा पनि, कार्यविधिका कुराहरूमा पनि हामी चाहिँ फिट एन्ड फाइन छौँ, हामी कार्यविधि पुरा गरेका छौँ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर
तर अब कस्तो हुन्छ भने उहाँहरूले त्यो अब रियल केस परेको र त्यो केस अनुसारको कार्यविधि मुद्दा चलाएको भए चाहिँ प्रोसिड्युरलहरू पनि तपाईँको चाहिँ त्यही अनुसारको मिलेर आएको हुन्छ, किन प्रक्रियागत रूपमा चाहिँ आइरहेको हुन्छ।
हजुर
अब बनावटी केस चलाउन थालेपछि, बनावटी केस बनाउन थालेपछि कार्यविधि पनि बनावटी हुँदै जान्छ कि समस्या त्यहाँ छ।
ए हजुर
किनभने कहिलेकाहीँ त्यो के भन्छ ढाँट्या कुरा काटेर मिल्दैन भन्छ नि होइन, यता काट्यो यता काट्यो मिल्दैन।
हजुर हजुर
त्यो उहाँहरूको प्रोसिड्युरलमा पनि काहीँ न काहीँ इरर छ, हामीले मिसिलमा त्यो देखेका छौँ र हामीले त्यही कुराहरूमा छलफल भयो। अब यसलाई चाहिँ अब हुबहु भित्र गएर बहसको चाहिँ के के भयो भनेर यहाँ जम्मै भन्न त कसरी सकिन्छ र होइन।
सकिँदैन। हजुर
त्यसले गर्दाखेरि चाहिँ जे होस्, अब हामी इजलासको ले राखेका जिज्ञासाहरू र हामीले पेस गरेका तर्कहरू र हामीले पेस गरेका आधारहरू, आधार कारणहरूमा चाहिँ हामी सन्तुष्ट नै छौँ अहिलेसम्म।
हजुर अब ज्ञानेन्द्र साही अहिले छुट्टी पछाडि उनले राहत वितरण गर्न पाउँछन् कि पाउँदैनन्?
राहत वितरण फरक बाटो हो, फेरि राहत वितरण चाहिँ फरक बाटो हो, उनलाई थुन्ने कुरा फरक बाटो हो।
हजुर ए होइन, राहत वितरण गरेकै कारणले गर्दा उनलाई थुनियो नि त।
कुरा बुझ्नुभयो नि। राहत वितरण भनेको चाहिँ त्यो सरकारले जारी गरेको निर्देशन छ, त्यो निर्देशन बमोजिम स्थानीय तहको चाहिँ संयोजकत्वमा या समन्वयमा भन्छ राहत वितरणको विषयमा।
हजुर
तर तपाईँको थुनामा राखेको विषय चाहिँ डिफ्रेन्ट विषय हो त्यो चाहिँ।
हजुर
यो चाहिँ तपाईँको लिगल इलिगल त्यो फरक परिन्छ, तर बाहिरबाट देखेको जस्तो हुँदैन। फेरि कानुनी प्रोसेस, कानुनी प्रक्रिया, थुनामा राख्ने कुरा चाहिँ हामीले जति बाहिर कुरा गर्छौँ नि होइन, पेपर वाइज गर्छौँ, त्यो जस्तो हुँदा एकदम नितान्त टेक्निकल कुराहरू हुन्छन् होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट कुरा हो त्यो।
ज्ञानेन्द्र साही सर्वोच्च अदालत।
त्यो उहाँ ज्ञानेन्द्र साही र शक्ति साई दुईजना जसलाई चाहिँ नेपाल सरकारले इलिगल डिटेन्सनमा राखेको छ भनेर मैले निवेदन दिएको थिएँ मेरो नामबाट। र त्यस पछाडि आज त्यसको अन्तिम सुनवाई थियो र उहाँहरूलाई जसलाई थुनामा राखिएको थियो, थुनामा राखेका साथीहरूलाई पनि उपस्थित गराउनु भन्ने थियो, उनीहरूलाई यहाँ अदालतमा उपस्थित गराइयो र उहाँहरूको तर्फबाट हामी धेरै कानुन व्यवसायीहरूले बहस गऱ्यौँ र यसमा धेरैजना साथीहरू हुनुहुन्छ। मैले निवेदन हालेको थियो एउटा कुरा हो, तर धेरैजनाको सहभागिता छ र धेरैजनाको सहयोग सदिच्छा पनि छ त्यसमा। त्यो आज चाहिँ दोहोरो बहस भयो, सरकारी वकिल साहबले पनि बहस गर्नुभयो, हामीले पनि बहस गऱ्यौँ र आज होल दिनभरिको प्रोसेस भनेको चाहिँ निवेदकका तर्फबाट र उहाँहरू सरकारका तर्फबाट, मेरा तर्फबाट र सरकारका तर्फबाट दुई तर्फबाट चाहिँ बहस पैरवी भए र विभिन्न टेक्निकल कुराहरू, कानुनी कुराहरू, त्यसपछि फिलोसफीका कुराहरू, कानुन सिद्धान्तका कुराहरू, फन्डामेन्टल राइट्सका कुरा, ह्युमन राइट्सका कुरा होइन, ह्युमन राइट डिक्लेरेसनका कुराहरू, आइसिसिपिआर सबै कुराहरू चाहिँ त्यहाँ आए। उनलाई थुन्ने कुरा लिगल इलिगल है, सामान्य हामीले यहाँ कुरा गर्दाखेरि छोटो कुरा गरे हुन्छौँ, थोरै कुरा गरे हुन्छौँ होइन, थुन्ने कि नथुन्ने, थुनिया नराम्रो या नथुनिया नराम्रो त्यो मात्र भन्छौँ हामी। तर त्यहाँ चाहिँ डिटेलमा ती कुराहरू आइसकेपछि अहिले चाहिँ म जतिखेर बाहिर निक्लेँ यो बेलामा चाहिँ बहस अन्तिम भयो। अन्तिम भइसकेपछि हामी चाहिँ आदेशको पर्खाइमा बाहिर निक्लेका हौँ र इजलासले चाहिँ अन्तिममा ज्ञानेन्द्र शाही र शक्ति शाही दुईजनालाई चाहिँ आफ्नो इजलासमा बोलाएर उहाँहरूको कुरा के हो, तपाईँलाई चाहिँ किन समात्यो या केही त्यसमा यो मिसिलमा नदेखिएको कुरा पनि केही छ कि भनेर फेरि उहाँहरूलाई तर्जर सर्जर के दिएको छ कि होइन, त्यो कुराहरू पनि इजलासले उहाँहरूसँग लियो र सबै कुरा जानकारी लिइसकेपछि अब अदालत चाहिँ निर्णय सुनाउनको तयारीमा छ र केही बेरमा निर्णय आउँछ। निर्णय आइसकेपछि अनि साथीभाइ गफ गरौँला नि त।
बहसको काम सबै सकियो त।
सक्यो, सक्यो, मुद्दाको प्रक्रिया आज सक्यो, सक्यो, अब निर्णयको प्रक्रिया मात्रै हो।
अब मुख्यतः अब के कारणले गर्दा ज्ञानेन्द्र शाहीलाई समातियो भन्ने कुरा हुन्छ नि। अब
होइन, त्यो त तपाईँको चाहिँ हामीले अहिले भन्नुभन्दा पनि बिना काम सरकारले इगो राखेर समात्यो भन्ने कुरा मात्रै गरे हो नि हामीले त होइन।
यस्तो मुद्दा दायर गर्ने बेला यो विषय
हामीले त मुद्दामा सरकारले जे जे भनेर कागज पेस गरे पनि जे जे आरोप लगायो नि त्यसलाई डिफाइन गर्न सक्ने आधार छैन। उसलाई म्याद थप्दा पनि मैले यो यो कारणले चाहिँ म्याद थपेको हुँ, अब चाहिँ म्याद थप्नु पर्यो भनेर भने आधार पनि छैन होइन। मात्र के छ भने मालाफाइड इन्टेन्सनले चाहिँ उसलाई थुनामा राखेको हो, त्यस कारणले उसलाई थुन्ने आधार पनि छैन, केही पनि छैन। सरकारले त्यो उसले चाहिँ चालेका कदमहरू, कति कुराहरू, उसले भ्रष्टाचारका विरुद्धमा बोलेका कुराहरू, सरकारका गलत काम कारबाहीका विषयमा बोलेका कुराहरूलाई चाहिँ सरकारले इगो राखेर भनेको मतलब आफ्ना विरुद्ध आवाज उठाउने मान्छेहरूको मुख थुन्नका लागि, हात बान्नका लागि, खुट्टा बान्नका लागि चाहिँ थुनामा राखेको। त्यस कारणले उसको थुना इलिगल छ। जस्तो थुनामा राख्न सकिन्छ, कानुनको उल्लङ्घन गर्ने मान्छेलाई थुनामा राख्न सकिन्छ, राख्छ कानुनले, नराख्यो भने त फेरि रुल अफ ल कहाँबाट हुन्छ? हामी त रुल अफ लको पक्षमा हो। तर त्यो थुन्ने व्यक्तिले चाहिँ प्रवृत्त भावना भन्छ क्या, आफ्नो चाहिँ गलत इन्टेन्सन राखेर, ब्याड इन्टेन्सन राखेर चाहिँ गर्न पाइँदैन कोही पनि व्यक्तिलाई। व्यक्तिको व्यक्तिगत अधिकार, नागरिक अधिकार, नागरिक स्वतन्त्रता, उसको तपाईँको चाहिँ मौलिक हक अधिकारहरू, त्यो कुराको चाहिँ बन्देज लगाउन सकिँदैन। त्यही परिस्थिति अनुसार चाहिँ सरकारले मालाफाइड इन्टेन्सनले चाहिँ उसलाई थुनामा राखेको हुनाले चाहिँ उसको थुना इलिगल हो। एउटा चाहिँ अब यो कोरोनाको सङ्क्रमणको बेलामा व्यक्तिलाई हिरासतमा राखेर सरकार आफै चाहिँ के भन्दैछ भने व्यक्ति सामाजिक दूरी चाहिँ कायम गरौँ भन्दै विभिन्न खालका चाहिँ फरमान जारी गर्दैछ। तर तपाईँको चाहिँ फेरि व्यक्तिलाई एउटा आरोप लगाएर भित्र राखेर चाहिँ अनि उसको अधिकार पनि कटौती गर्ने र उसलाई रोग सङ्क्रमण पनि हुन सक्ने परिस्थिति, त्यो परिस्थितिमा मान्छेलाई थुनेको कार्य त्यो पनि इलिगल कार्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरू उठाएर हामीले चाहिँ निवेदन गरेका थियौँ र आज पनि त्यसैलाई पुष्टि गर्नका लागि भनेको हामीले निवेदनमा उठाएका कुराहरूलाई पुष्टि गर्ने गरी चाहिँ बहसहरू प्रस्तुत भए। सबै साथीहरूबाट त्यही भयो। हाम्रो धेरैजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, अधिवक्ता साथीहरू हुनुहुन्छ होइन। मलाई लाग्छ झन्डै 40-50 जना साथीहरू हामी छौँ। 40-50 जना साथीहरूले बहस गर्नुभएको छ र मलाई 12-14 जनाले त तपाईँको लामै बहस गरेका छौँ हामीले र सबैले आफ्नो सोलिडारिटी पनि देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो निवेदनको पुष्ट्याइ हुने प्रशस्त आधारहरू हामीले इजलासलाई, अदालतलाई दिएका छौँ र त्यही आधारमा अदालतले भनेको तपाईँको चाहिँ प्री मेन्टालिटीले डिसिजन गर्ने होइन, हामीले दिएका आधारहरू, हामीले हालेको निवेदनको आधार, त्यसपछि हामीले प्रस्तुत गर्ने बहसहरू, ती बहसमा प्रस्तुत गरेका तर्क, नजिर, कानुन अनि तपाईँको चाहिँ सिद्धान्तहरू, त्यसका आधारमा निर्णय गर्ने हो र त्यो निर्णयहरूबाट चाहिँ हामीलाई के सन्तुष्टि छ भनेदेखि चाहिँ इजलासलाई हामीले कन्भिन्स गर्न सक्यौँ कि ज्ञानेन्द्र शाही चाहिँ इलिगल थुनामा छन् भन्ने कुरो इजलासलाई हामीले कन्भिन्स गर्न सक्यौँ भन्ने हामीलाई लागेको छ अहिले।
जस्तो अब ज्ञानेन्द्र शाही रिहा त हुनुभयो, अब कसरी रिहा हुँदै हुनुहुन्छ? जस्तो अब धरौटी राखेर तारिकमा रिहा हुँदै।
तपाईँले बुझ्नु भएन, यो कानुनी प्रक्रिया भनेको यो हेबियस कर्पस भनेको बन्दी प्रत्यक्षीकरणको चाहिँ रिट आउने भनेको चाहिँ यो धरोटी सरोटी भनेको रेगुलर मुद्दा होइन। उसलाई मुद्दा लगाएको काम गलत हो र गलत मुद्दा लगाइएछ, त्यस कारण त्यो मुद्दा नचलाऊ भनेर छोडिदिने उसलाई। त्यसरी त्यो तपाईँको त्यो यो चाहिँ तपाईँको सुप्रिम कोर्टमा आएर रिट हाल्नुको अर्थ के हो भने यो रेगुलर प्रोसेस होइन।
ए मुद्दा नै अब खारेज हुन्छ स्वत, मुद्दा नै लाग्दैन भन्नु।
रेगुलर प्रोसेस त तपाईँको उतै छ, ललितपुरमै छ होइन। त्यो रेगुलर प्रोसेस नै भनेको मुद्दा लगाउने प्रक्रिया गलत हो भनेर सुप्रिम कोर्ट आएको मुद्दा तपाईँको चाहिँ यहाँ सरकारले दर्ता गरेर अनि हामीले डिफेन्स गरेको होइन, हामीले दर्ता गरेर सरकारले चाहिँ डिफेन्स गरेको हो। त्यस कारणले गर्दा हामीले दर्ता गरेको र सरकार चाहिँ डिफेन्समा आएको, हामीले उसलाई हामी डिफेन्समा होइनौँ।
ए सरकार विरुद्ध तपाईँहरू
त्यस कारणले हामीले गरेको भनेको या हामीले मागेको माग बमोजिम
सरकारले हालेको मुद्दामाथि नै तपाईँहरू लडिरहनु भएको हो, फेरि तपाईँ विरुद्धमा।
सरकारले हालेको होइन, सरकारले हालेको मुद्दाको विरुद्धमा हामीले यहाँ मुद्दा हालेको, त्यति मात्रै कुरा।
ए भनेपछि त्यो मुद्दालाई स्वतः सर्वोच्चले खारेज गर्दैछ अहिले।
खारेज सारेज गर्नै पर्दैन उसलाई। तपाईँको बन्दी प्रत्यक्षीकरणको आदेश जारी भयो भने अब त्यो आदेशमा केही लेख्देला होइन, तिमीले अनुसन्धान पछि गर्न पाउँछौ भनेर लेखेछ भने छुट्टै कुरो, त्यो परिस्थिति मलाई लाग्दैन होइन। त्यो उसले छुटकारा पायो भने मुद्दा सकियो।
भनेपछि हामी ढुक्क छौँ, अब 3 करोड नेपाली ढुक्क छ।
ज्ञानेन्द्र शाही आज रिहाई हुँदै हुनुहुन्छ होइन त? रिहाई
अब त्यो अदालतले आदेश गर्नु पर्यो, त्यसपछि नै रिहाई हुन्छ, त्यसै कहाँ हुन्छ फेरि तपाईँको।
तपाईँको मनमा के लागिरहेछ? अलिकति दुविधा केही छ त?
म त उसको निवेदक हुँ त, उसको पक्षबाट बहस गर्ने वकिल हुँ, उसलाई छुट्नुपर्छ भनेर निवेदक हो।
होइन, मतलब दुविधा केही लागिरहेछ ज्ञानेन्द्र शाही निक्लिनुहुन्छ होला?
मलाई त आफूलाई दिमागमा के छ भनेदेखि यो कुरा हुनैपर्छ भन्ने तपाईँको चाहिँ कन्फिडेन्ट भएर पो मैले गरेँ त।
हजुर।
मलाई लाएर मात्र कहाँ भएर अदालतले त्यहाँ सिग्नेचर गरेर चाहिँ आदेश गरिदिनु पऱ्यो नि त। त्यो हो प्रक्रिया चाहिँ त्यो है
अब भनेपछि ज्ञानेन्द्र शाही आज छुट्दै हुनुहुन्छ भन्ने आशा,
भन्ने चाहिँ आशा राखौँ। केही बेर वेट गरौँ न, त्यसका लागि त अलिकति वेट पनि त गर्नु पऱ्यो नि त, है त।
वेट पनि गर्नु पऱ्यो होइन त? ल एउटा अब अन्त्यमा भनिदिनु, बार बार यसरी ज्ञानेन्द्र शाहीमाथि होइन सरकार राज्य लागिरहँदा तपाईँलाई के लाग्छ त? तपाईँ त पहिल्यैदेखि नै ज्ञानेन्द्र शाहीको पक्षमा लड्दै आइरहनु भएको छ नि त होइन?
अब उनलाई गरेको इलिगल कामहरूका चाहिँ का लागि लडेको हो म, होइन। उनले उठाएका इस्युहरू, उनका विषयहरू, त्यो तपाईँको चाहिँ कम्तीमा पनि एकजना मान्छेले कम्तीमा सरकारका विरुद्धमा गलत कामहरूमा उठाइराखेका हुनाले चाहिँ अनि हामीले चाहिँ उनका पक्षमा कानुनी लडाइँहरू, स्वतन्त्रताको न्यायको पक्षमा, मानवाधिकारका पक्षमा त्यो लडाइँहरू हामीले लडिदिरहेका हौँ, लडिरहेका हौँ, त्यति मात्र कुरा हो। तर राज्य तपाईँको कस्तो क्रूर हुन्छ भनेदेखि चाहिँ जहिले पनि तपाईँको चाहिँ न्याय राज्य चाहिँ तानाशाह हुन्छ र आफ्ना विरुद्धमा बोल्ने मान्छेहरूको आवाजलाई सधैँ निमोठ्न खोज्छ। त्यही प्रक्रियाभित्र ज्ञानेन्द्रजी पर्नु भएको पनि त्यही नै।
हस्, समय हुनुहुन्छ ज्ञानेन्द्र शाहीको तर्फबाट लड्दै आउनुभएको, ऋण हाल्नु भएको होइन त? अहिले ऋण दायर गर्नुभएको वकिल साहब हुनुहुन्छ।
चाहिँ के छ यार यस पछाडि तपाईँको तार चाहिँ के थियो?